सन्तान जन्मनका लागि महिला गर्भवती हुन्छन्। कतिपय महिलाहरू चाहेर पनि गर्भवती बन्न सकेका हुँदैनन्, तर केही महिलाहरू भने नचाहँदा नचाहँदै पनि गर्भवती बन्न सकिरहेका हुँदैनन्। यी दुवै अवस्था आउनमा फरक फरक कारण हुन्छन्। कतिपय महिलाहरू मानसिक, आर्थिक र सामाजिक रूपमा परिपक्व नहुँदै सानो असावधानीले पनि गर्भवती हुन्छन् भने कतिपयमा स्वास्थ्यका कारणले लामो प्रयास गर्दा पनि गर्भवती बन्न सकेका हुँदैनन्। महिलाले कसरी गर्भवती भएको थाहा पाउने र आफू म कसरी गर्भवती भएँ भनेर थाहा पाउने अथवा गर्भवती हुँदा के कस्ता चिन्ह लक्षणहरू देखा पर्दछन् भन्ने कुराको बारेमा आज यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन अथवा सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। गर्भवती भएको कसरी थाहा पाउने अथवा म कसरी गर्भवती भएको थाहा पाउन सक्छु त भन्ने तपाईँको जिज्ञासा हुन सक्छ। त्यस बारेमा आज हजुरहरूले सम्पूर्ण विवरण अथवा सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। महिला गर्भवती भएको पहिलो लक्षण नै महिनावारी रोकिनु हो। शारीरिक सम्पर्क भइसकेपछि महिनावारी रोकिनु अथवा महिनावारी नहुनु अथवा महिनावारी बन्द हुनु नै गर्भवती भएको पहिलो लक्षण हो। अर्को भनेको गर्भवती भए पनि प्रायःजसो महिलाहरूले स्वयं नै अनुभूति गर्न सक्छन्, जुन प्रायःजसो सत्य साबित हुन्छन्। अर्को रहेको छ, गर्भवती भएपछि महिलाको स्तनको टुप्पोमा कालो रङ देखा पर्नुका साथै दुख्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ, गर्भवती भएपछि शरीरमा हर्मोनको वृद्धि हुने गरेकाले महिलाहरू चाँडै नै थकान महसुस गर्छन्। अलिकति थोरै काम गर्दाखेरि पनि बढी थाकिने, श्वास बढ्न सक्ने खालको अलि अप्ठ्यारो महसुस हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ, गर्भवती महिलाले शरीरमा नयाँ अवस्थाको सामना गर्नुपर्ने भएकाले बिहानी पख हल्का ज्वरो आए जस्तो ज्वरो आउने र सुरुवातका केही महिनामा वाक वाक हुने, बान्ता हुने गर्छ र तर बिस्तारै यो समस्या घट्दै जाने गर्दछ। त्यसैगरी अर्को रहेको छ, बच्चा गर्भमा आएपछि नजन्मेसम्म महिलालाई बारम्बार पिसाब लाग्ने गर्छ। बच्चा बढ्दै गएपछि पिसाब नलीमा पाठेघरले निरन्तर चाप दिने र मृगौलाबाट पनि अतिरिक्त रासायनिक तत्त्वहरू अथवा रसायनहरू बाहिरिने भएकाले अन्य बेलाको भन्दा औसतमा बढी नै पिसाब लाग्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ, बच्चाको उचित विकासका लागि गर्भवती महिलाले अघि पछि भन्दा अथवा अन्य बेला भन्दा बढी पोसिलो खानेकुरा खानुपर्छ। बढी मात्रामा प्रोटिन र प्रोटिनयुक्त खानेकुरा खाइरहने हुँदा केही खानेकुरा खान मन पर्दैन, तर खाना भने छाड्नु हुँदैन। एस्ट्रोजन हर्मोनको साइड इफेक्टका कारण, प्रति असरका कारणले गर्दा कतिपय महिलालाई केही कुराको बास्ना तथा गन्धले पनि एलर्जी बनाइरहेको हुन सक्छ। त्यसैगरी अर्को रहेको छ, गर्भवती महिलामा कहिलेकाहीँ कब्जियत पनि हुन सक्छ। यस्तो अवस्थामा तत्कालै स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाह लाग्नुपर्दछ। त्यसकारण कब्जियत हुन लाग्यो भने अथवा कब्जियत भएको महसुस भयो भने रेसादार चिजहरू खाने गर्नुपर्छ, सागपात बढी खाने गर्नुपर्छ, पानी अलि अन्य बेलाभन्दा अलि बढी पिउने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ, बच्चा बढ्दै गएपछि आमाको शरीरमा भएको प्रोटिन बच्चालाई आवश्यक पर्ने भएकाले गर्भवती महिलाहरू कमजोर भएर काम्ने र बेहोस हुने समस्या पनि आउन सक्छ। त्यसैले धेरै प्रोटिन र भिटामिनयुक्त खाना खानु जरुरी हुन्छ। त्यसैगरी अर्को रहेको छ, पेटमा भएको बच्चाको वृद्धि र तौलमा हुने हेरफेरले गर्भवती महिलाको ढाड दुख्ने समस्या पनि हुन सक्छ। त्यसैगरी अर्को रहेको छ, गर्भवती महिलाको मन ज्यादै चञ्चल हुने हुन्छ। उनीहरूको व्यवहार छिनछिनमा परिवर्तन हुन्छ, तर सधैँ तनाव लिएर मनमा नकारात्मक कुरा केलाउँदा बच्चाको मानसिक विकासमा पनि असर पर्न सक्छ।
जस्तो आमालाई भयो त्यस्तो बच्चालाई पनि त्यो प्रभाव पर्ने गर्दछ। त्यसकारण थिर भएर चञ्चल नभएर बस्दा बच्चा पनि त्यस्तै राम्रो हुन सक्छ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्य जानकारी प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आफू पनि स्वस्थ रहनुहोला, अरूलाई पनि स्वस्थ रहन प्रेरित गर्नुहोला। हवस् त, धन्यवाद।